थाहा नपाएको होइन, थाहा पाइएको छ। धेरै जुनियर साथीहरू होइन, सिनियर पनि छन् थाहा पाएको। उहाँहरूलाई एकपटक छोड्ने बेलामा तपाईँले विराटनगरमा उम्मेदवार हुनुभयो भने केन्द्र ठुला नेताको हकमा त्यहीँ तपाईँलाई निर्वाचन आयोगले भन्नेछ तपाईँको उम्मेदवारी रद्द गरिनेछ, तपाईँले कारण गर्दा सूचना टाँसिनेछ। पत्रकार महासङ्घको निर्वाचनमा सङ्गठनको फल्ना उम्मेदवारलाई तपाईँले मतदान नगरेका कारणले तपाईँ अयोग्य घोषणा गरिएछ, सार्वजनिकमा सूचना टाँसिनेछ। यति चाहिँ किन गरियो भन्दा कारवाही मान्छेलाई कारवाही भनेको जबसम्म आफूलाई असर पर्दैन त्यसले कारवाहीको कुनै अर्थ देख्दो रहन्छ। यही झापा हो, भोट हाल्न नआउने मान्छे भक्काभक केन्द्रीय विभागमा सदस्य मनोनित भएपछि मैले नेताहरूलाई भनेको थिएँ, पार्टी बनाउन लाग्नु भएको कि तपाईँले पार्टी बिगार्न लाग्यो भनेर 3जना मान्छेको रोकिएको थियो। झापामा हरेक खेती कमरेड केपी ओलीको नाममा हुन्छ। प्रेस चौतारी बाहेक सबै जनसङ्घमा त्यो खेती मौलाकै छन्। प्रेस चौतारी मात्रै यस्तो जनसङ्घ जसले हाम्रो पार्टीका अध्यक्षको नाम दुरुपयोग गरेर आफ्नो बेइमानी गर्दैन र उहाँको अनुहारमा कालो पोत्ने काम गर्दैन। त्यसकारण प्रेस चौतारी झापा हामी सबैका गर्व गर्न लायक संस्था हो, यहाँका यसका अगुवाहरू गर्व गर्न लायक संस्था हो। म अगुवादेखि सबै कमरेडहरूलाई आगामी पुस्तालाई सहकार्य गरेको सङ्गठनलाई भोट हाल्नुहुन्न, आफ्नै सङ्गठनका नेतालाई भोट हाल्नुहुन्न र हराउनुपर्छ भन्ने स्कुलिङ आजका दिनबाट अन्त्य भयो भन्ने घोषणा गरेर हामीले त्यो स्कुलिङ गरेर जाउँ। तपाईँ उठ्दा मैले भोट नहालेर हराउने, म उठ्दा तपाईँले किन भोट हाल्ने? त्यसकारण हराउने धन्दामा होइन, बिगार्ने खेलमा होइन, समृद्ध नेपाल सुखी नेपाली निर्माणको अभियान चलाएको राष्ट्रिय नायक र अन्तर्राष्ट्रिय रूपमा नेपालको भूगोललाई चिनाएको र सार्वभौम सत्ता ठुलो र सानो हुँदैन, बराबर हुन्छ। विश्वमा आफ्ना नेपालका साँच्चीकै स्वाभिमानी प्रधानमन्त्रीका रूपमा स्थापित हुनुभएका हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली र उहाँको गृह जिल्ला झापाका प्रेस चौतारी नेपालका सबै साथीहरूले त्यो स्वाभिमानमा कुनै आँच आउन नदिने गरी आजका दिनबाट अठोट गरौँ। हामी गद्दारीमा हाम्रो ध्यान हुने छैन। हामी सङ्गठन हराउने, सङ्गठनका उम्मेदवार हराउने अभियानमा होइन, हामी जिताउने अभियानमा लाग्छौँ भनेर हामीले अठोट गऱ्यौँ भने सफल पार्न सक्छौँ। केचानातिर नकुदौँ। केचानातिर कुद्ने यहाँका केही केही मान्छेहरू छन्। सगरमाथाको शिर जस्तो उचाइ बनेर झापाको गौरवपूर्ण इतिहास कायम राखौँ भन्ने आग्रह गर्दै प्रवासी नेपाली मञ्चका मित्र कमरेड चाणक पोखरेललाई धन्यवाद दिन चाहन्छु।